नमस्ते साथीहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ। अब हामी चाहिँ आज एउटा नेपाली रेस्टुरेन्टमा नेपाली स्वाद चाख्नको लागि चाहिँ स्पेसल्ली ओमानमा र ओमानको पनि सलाला नै, सलाला होइन सोहार भन्ने ठाउँमा चाहिँ लिएर जाँदैछौँ तपाईहरुलाई। नेपाली खानेकुराहरू त्यहाँ गएर हामी खान्छौँ अनि त्यहाँको चाहिँ अवस्था के कस्तो छ त्यो देखाउँछौँ। स्पेसल्ली सोहारवासी दाजुभाइ तथा दिदीबहिनीहरूको लागि चाहिँ फोकस गरेर यो मैले एउटा सानो भिडियो बनाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। अब चाहिँ हामी हाम्रो रुमबाट निक्लिँदैछौँ है।
ओके साथीहरू, हामी चाहिँ यो अल युवान भन्ने एउटा सुपर मार्केट छ, त्यो सुपर मार्केटबाट चाहिँ रेस्टुरेन्टसम्म कसरी जान सकिन्छ भनेर चाहिँ देखाउन गइरहेको छौँ। हाम्रो गाडी अगाडि बढिरहेको छ है। यसरी नै यो गाडीलाई फलो गरेर जान सक्नुहुन्छ, यही रुटलाई फलो गरेर। यहाँ अगाडि देखिरहनु भएको होटल चाहिँ रिम होटल हो। त्यो रिम होटलको साइडबाट सिधै अगाडि जान सकिन्छ। यहाँबाट चाहिँ लेफ्ट टर्न गरेर जाने अनि अगाडि एउटा ठुलो राउन्ड अबाउट आउँछ, फलाज राउन्ड अबाउट भन्छ त्यसलाई। राउन्ड अबाउटबाट चाहिँ हल्का राइट अलिकति अगाडि बढिसकेपछि तपाईँहरू नेपाली restaurant, fast food, coffee shop भएको ठाउँमा चाहिँ पुग्न सक्नुहुन्छ। ओके साथीहरू, देख्न सक्नुहुन्छ हामी चाहिँ जुन फलाज राउन्ड अबाउट छ त्यहाँबाट टर्न गरिसक्यौँ। राइट टर्न गरेर हामी अगाडि बढिरहेको छौँ। अब यहाँबाट हामी अलिकति अलिकति अगाडि जान्छौँ, त्यसपछि त्यहाँको वातावरण, त्यहाँको माहौल के कस्तो छ हजुरहरूलाई देखाउने प्रयत्न गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला र युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। नेपाली रेस्टुरेन्टमा गएर नेपाली परिकारहरू खानुहोला। आफ्नो देशको आफ्नो टेस्ट हजुरहरूले यहाँ गएर लिन सक्नुहुनेछ। फाइनल्ली हामी आइपुगिसकेका छौँ। कृपया देख्न सक्नुहुन्छ नेपालको झन्डा परैबाट देखिएको छ है। अब फाइनल्ली हामी चाहिँ भित्र गएर, अब सम्भवतः यो रमदानको बेला छ, अलिक गाह्रो हुनसक्छ, हामी भित्र जाँदैछौँ।
ल, हामीले चाहिँ यहाँ मोमो लिएर गइसकेका छौँ है त।
हुन्छ
उहाँ दिदीसँग भेट। अब केही कुरा गरौँ कि दिदी?
नै
है, अब होइन, नेपाली रेस्टुरेन्टमा आइपुग्यो। यो स्पेसल्ली चाहिँ हाम्रो सोहारमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ नेपाली टेस्टमा चाहिँ यहाँ आएर केही खान सक्नुहुन्छ।
बन्छ।
यहाँ स्पेसल्ली के के पाउँछ दिदी भनिदिनु त। यहाँ आउने जति पनि यहाँ सोहारको मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूले भिडियो देख्न सक्नुहुन्छ होइन।
हजुर हजुर।
यहाँ नेपाली टेस्टमा के के बनाउनुहुन्छ?
मोमो बनाउँछु, चाउमिन बनाउँछु, अनि सुकुटी बनाउँछु, खानाहरू भन्नु भने खानाहरू बनाउँछु, अनि फेरि भन्छ नि उयो भन्छ नि ढिँडो भातहरू त्यस्तो पनि अर्डर आयो बनाउँछु।
हजुर, ढिँडो पनि बनाउनुहुन्छ?
अर्डर चाहिँ अगाडि नै गर्नुपर्छ होइन।
तर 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 अर्डर चाहिँ अगाडि गर्नु पर्यो।
हजुर
ठिक छ, ठिक छ, एकदमै खुसी लाग्यो है। अब यो स्पेसली यो भिडियो चाहिँ हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि चाहिँ फोकस गरेर बनाएको मैले।
हजुर, खुसी हजुर।
अब उहाँहरूको रेस्टुरेन्ट चाहिँ यो फलाज राउन्ड अबाउटको नजिकै छ। कृपया म उहाँहरूको नम्बर पनि यहाँ भिडियोमा चाहिँ म राखिदिन्छु, डाइरेक्ट कन्ट्याक्ट गरेर डाइरेक्ट अर्डर गर्न पनि सक्नुहुनेछ। खुसी लाग्यो। अनि स्पेसल्ली नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो यो एरियामा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ हजुर यो भिडियोबाट कृपया भनिदिनुहोस् सर।
सबैजना आइदिनु होला, सहयोग गरिदिनु होला सबै होइन। सबैले जे होस् एउटा सानो रेस्टुरेन्टमा मतलब होइन अहिले चाहिँ होइन, कफी सप हो।
हजुर हजुर
पछि अब बनाउन सक्छु होला सायद हजुरहरूको सहयोगले गर्दाखेरि होइन।
हजुर,
एउटा आउनुभयो हेर्नुभयो भने हजुरहरूकै सहयोगमा जे होस् आशा।
ठिक छ, हजुर, ठिक छ, ठिक छ दिदी, धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you.
अब हजुरको बिजनेसको चाहिँ धेरै धेरै प्रगतिको कामना गर्दै अहिले चाहिँ म यहाँबाट बिदा हुन चाहन्छु। अब अहिले त रमदान पनि चलिरहेको छ, त्यति धेरै कस्टमरहरू पनि हुनुहुन्न होला, तर आफ्टर रमदान धेरै राम्रो हुन्छ है।
हजुर हजुर।
हजुरलाई चाहिँ धेरै धेरै बिजनेसको प्रगतिको शुभकामना भन्न चाहन्छु।
Thank you, thank you भाइ।
हस् हस् दिदी, नमस्ते।
ओके, नमस्ते।
हस् हस्।
साथीहरू, फाइनल्ली हामीले चाहिँ खानेकुराहरू प्याकिङ लिएर जान लागेको छौँ ड्यु टु the Ramadan. रमदानमा यसरी बाहिर ओपन खान मिल्दैन गल्फ कन्ट्रीमा, त्यो भएर हामीले चाहिँ प्याकिङ लिएर गइसकेको छौँ। कृपया हजुरहरू पनि यहाँ जान सक्नुहुन्छ, नेपाली टेस्ट लिन सक्नुहुन्छ, आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीलाई साथ सपोर्ट गरिदिनु होला। ओके साथीहरू, आजको भिडियो यति नै। नेक्स्ट भिडियो लिएर अवश्य आउने नै छु हजुरहरूमाझ। भिडियो कस्तो लाग्यो कृपया हेरेर कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस्त, नमस्ते, जय नेपाल।